हेलो हेलो नमस्ते सम्पूर्णलाई सन्जु लामाको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि अनि के छ हजुरहरूलाई, कस्तो छ हजुर? आज चाहिँ म अब यहाँ चल्ला पनि कराइरहेको छ। अब चाहिँ म टमाटरको पात काट्न जानु पर्यो साथीहरू। के गर्नु, टमाटरको पात त काट्नै पर्यो, आफ्नो कामै यही छ है, नगरौँ भने नि के गरौँ। अनि अरू चाहिँ काटिसक्यो, अब तिनवटा टनेल बाँकी छ, तिनवटा टनेल बाँकी छ। यतातिर चाहिँ काटिसक्यो, हिजो काटेको यो चाहिँ, यो टनेललाई चाहिँ हिजो काटेको, अनि यो हिजो काटेको, अनि पल्लो र उतापट्टि छेउको, अनि मास्तिरको चाहिँ हिजो अस्ति काटेको, मास्तिर पनि छ। अनि काउली उताको अलि ठुल्ठुलो कोही फुल्ने बेला भए उपरतिर देख्न सक्नुहुन्छ, मास्तिर झन् ठुल्ठुलो भए हजुरहरूले देख्न सक्नुहुन्छ। ऊ तलतिर नि ठुल्ठुलो भएको छ, यतातिर चाहिँ यतिको भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ। अनि अब टमाटरको पात काट्ने चाहिँ यहाँ, अब मैले यहाँ टमाटरको पात काट्ने, काउली यत्रो यत्रो भएको छ नि यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले, यतिको भएको छ। अनि यही काट्ने हो अब मैले। यस्तो घारी छ हेर्नु, के गरौँ, नकाटौँ भने पनि काटेर भने त फेरि त्यो किराले ध्वस्तै पार्छ साथीहरू, किराले ध्वस्तै पार्छन् साथीहरू। अब मङ्सिर महिना पनि आउनु लाग्यो, मङ्सिर महिना लाग्यो, अब किरा लाग्छ झन् धेरै। अनि के भन्छ, यस्तो गाह्रो हुन्छ यो माथि माथि पुगेपछि त काट्नलाई लास्टै झ्याउ हुने कि साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ, यसरी काट्नुपर्छ है, यसरी काट्नुपर्छ, यस्तो छ साथीहरू, के गर्नु। अनि के भन्छ, नकाटु भने किराले ध्वस्तै पार्छ, काटु भने माथि माथि पुगेपछि धेरै हात दुख्ने क्या, कस्तो गल्ने, यस्तो पातो पातो दुखेर, यस्तो मुन्टो सबै दुखेर कस्तो हुन्छ कि साथीहरू, के गर्नु। अब चाहिँ म टमाटरको पात काट्न सुरु गर्छु ल मेरो प्यारो प्यारो साथी भाइहरू, हजुरहरूले माया गरिदिनु, मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु है त साथीहरू। अब चाहिँ म काट्न सुरु गर्छु साथीहरू। पानी नै हाल्नु त फेरि अहिले पछि, अनि बेलुकाखेरि पानी नै हाल्नुपर्छ। के गर्नु साथीहरू, काम त गर्नै पर्यो है। गाइस म चाहिँ अब पानी हाल्न लागेको, पानी हाल्दैछु, हजुरहरूले हेर्न सक्नु। फाइनली गाइस पानी हाल्दैछु, हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ यसरी पानी हाल्छु साथीहरू, के गर्नु, चिसो छ, पानी हाल्नु पर्यो, के गर्नु साथीहरू। यस्तै छ, काउली यत्रो भयो यो, यसमा उतापट्टि अलिक सानै छ, पछि सारे हो नि त यिनीहरू। अनि त्यही भएर पनि त्यही माथि गोलभेडाको झारीले गर्दा आउँदैन क्या, त्यो के भन्छ, छिटो बढ्दैन, त्यही कारणले अलिक सानो सानो पनि छ। फेरि यहाँ पर पाइप पनि भाँचो जस्तो भयो क्या साथीहरू, त्यही भएर पानी सानो आयो, लस्सै आयो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। फाइनली गाइस पानी पनि हालिसक्यो। अब हजुरहरू के गर्नु, अब म हजुरहरूलाई काउली देखाउँछु ल, ब्रोकाउली देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ ब्रोकाउली भयो, यतातिर चाहिँ काटिसकेको छ, हिजो अस्ति काटेर फालेको बनाएछ, अनि अलिअलि फुल्न थालेको छ कोही कोही। त्यो छ साथीहरू, यतिको छ। उता छ सागहरू, यस्तो चाहिँ यहाँ फेरि यस्तो छ, यहाँ चाहिँ यहाँ छरे आएन नि त। अनि यो चाहिँ चाइनिज साग, चाहिँ चाइनिज साग भयो साथीहरू, भर्खर उम्रिन थाले। अनि यता छ यो भयो काउली, सरी काउली भन्न आएछ, यो आलु भयो, यति आलु रोपेको छ। अनि लसुन, यो चाहिँ अस्ति रोपेको लसुन साथीहरू मेरो, यत्रो यत्रो भयो, हेर्न सक्नुहुन्छ हजुरहरूले, राम्रोसँग हेर्नु होला। यतिको भएको छ लसुन, यत्रो यत्रो भएछ, हेर्न सक्नुहुन्छ हजुरहरूले, यत्रो यत्रो भएछ। पातलो भयो कि जस्तो लागिरहेछ साथीहरू, कस्तो छ भनिदिनु होला हजुरहरूले यसो कमेन्टमा, बाक्लो भयो कि पातलो भयो भनेर है। यतिको भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले।
यो छ यो काउली के सरी आलु भइहाल्यो। खै यहाँनिर चाहिँ उम्रेन छ हौ, के भयो? यति भयो नि आफूलाई खाना हुन्छ नि होइन। त्यो उम्रेको आलुहरू रोप्यो हो क्या खास। अनि फाइनली यता चाहिँ काउली, यो काउलीहरू चाहिँ अब भर्खर भर्खर फुल्न लाग्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो काउलीहरू चाहिँ फुल्ने बेला भयो अब त साथीहरू। तलतिरको चाहिँ हिजो अस्ति काटेर पनि पठाइसक्यो। अनि यता चाहिँ भर्खर भर्खर फुल्ला फुल्ला जस्तो भएको छ साथीहरू। अब केही दिनपछि त यो पनि फुलिन्छ, फुलिसक्छ यो पनि केही दिनपछि चाहिँ। अनि तर उता चाहिँ अलिक सानै छ, अनि यो चाहिँ अलिक फुल्ने बेला हुन लाग्यो हजुरहरू। के गर्नु साथीहरू, यस्तै छ हाम्रो चाहिँ। यो चाहिँ बाटो भइहाल्यो, यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। टमाटर पनि अब लास्ट लास्ट भयो, यस्तै छ साथीहरू। अनि मासतिर छ मटर कोसा, तर त्यो फले छैन, भर्खर भर्खर कोसा लाग्न लाग्छ साथीहरू। त्यहाँ मासतिर चाहिँ मटर कोसाहरू छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। अनि हिजो अस्ति चाहिँ यता चाहिँ हिजो अस्ति भर्खर प्याज के पात काटेको साथीहरू, हेर्नु न कति चाँडो फेरि यत्रो ठुल्ठुलो भइसक्यो भने पात काट्ने बेला भइसक्यो। यतातिर पनि ब्रोकाउलीहरू छन् होइन। अनि यो मटर कोसाहरू छ। अनि यो मटर कोसा, यो मेरो छोरी, यो चाहिँ मेरो सानो छोरी भयो। अनि यो ब्रोकाउली ऊ परसम्मै ब्रोकाउली छ। अनि त्यसपछि यो लाइन पनि आधी ब्रोकाउली छ। अनि त्यसपछि यता चाहिँ काउली छ साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ काउली। यहाँ लुगा सुकाएको भइहाल्यो, काम गर्दा लाउने लुगाहरू यस्तो छ साथीहरू। साथीहरू आजलाई यति नै मेरो भ्लग। साथीहरू सबैले हेरेर माया गरिदिनु होला साथीहरू है त। सबैलाई बाई बाई साथीहरू। सेयर गर्न चाहिँ नभुल्नु है साथीहरू। अनि हजुरहरूलाई म यस्तो यस्तो भिडियो बेला बेला लिएर आइराख्नेछु साथीहरू होइन। अनि हजुरहरूले चाहिँ हेर्न नभुल्नु होला, सब्सक्राइब गर्न चाहिँ झन् भुल्दै नभुल्नु होला है साथीहरू। बाई।